आज दोस्रो दिन। हिजो के गर्यो हामी सर्टकटमा यसो हेरिदिउँ। हिजो हामीले यति बुझ्यौँ, HTML, CSS र जावास्क्रिप्ट चाहिँ हामीलाई यो आउनुपर्ने हो, बेसिक हो। त्यस पछाडि VS code हामीसँग ओभियसली हुनैपर्छ छ, नोड JS download गर्ने। त्यस पछाडि एक्सप्रेस भन्ने के हो, हामीसँग यो एउटा के भन्छ फ्रेमवर्क हो, जहाँनिर चाहिँ हामी के गर्छ यसले वेबसाइट र एपिआईहरू गराउन सक्छ। त्यसै गरी हामीले गिट र गिटहब डाउनलोड गर्ने, अथवा यो तपाईँहरूलाई आउँछ भने पनि ठिकै छ, ठिक छ। यो गिट डाउनलोड गर्ने अनि गिटहबमा आइडी बनाउने। अनि त्यस पछाडि हामी भनेको थियौँ गिट भनेको एजेन्ट हो, जसले हाम्रो कोडहरूलाई चाहिँ बोकेर गिटहबसम्म लग्छ। र गिटहब चाहिँ के हो त, कोडहरू राख्ने स्टोरेज हो। त्यसै गरी हामीले लिङ्कडिनमा पनि आइडी बनाउने भनेको थियौँ, आफ्नो एकाउन्ट बनाउने। लिङ्कडिन चाहिँ हाम्रो जे जे यो सिक्दैछौँ, जे सम्बन्धी सिक्दैछौँ हामीले पछि यही छ, यसैलाई पेसा बनाउने हो। त्यही भएर आफ्नो कामहरू सेयर गर्ने ठाउँ जहाँनिर चाहिँ हाम्रो कोडहरू, हाम्रो कामहरू अथवा जागिर तपाईँ खोज्दै हुनुहुन्छ या जागिर दिन चाहँदै हुनुहुन्छ भने त्यहाँनिर यसमा हामी कनेक्सन हुन सक्छौँ है त। त्यसपछि हामी वेबसाइटमा आयौँ। वेबसाइटको हामीसँग डेफिनेसन चाहिँ के त, कलेक्सन अफ वेब पेजेस, जहाँबाट चाहिँ सर्भिस र इन्फर्मेसन पाउन सक्छ है त। अनि वेब पेज कन्सिस्ट अफ तिन थोक, के के त, फ्रन्ट इन्ड, ब्याक इन्ड अनि डाटाबेस। हामीसँग फ्रन्ट इन्ड, ब्याक इन्ड अनि डाटाबेस। के थियो त फ्रन्ट इन्ड भनेको? आँखाले जे जति देख्छ है त, आँखाले जे एउटा वेबसाइटमा आँखाले जे जति देख्छ, एउटा बटन हुनसक्छ, एउटा भिडियो हुनसक्छ, एउटा फोटो हुनसक्छ, एउटा लेख हुनसक्छ, जे हुनसक्छ है त। त्यसलाई हामी के भन्छौँ त, फ्रन्ट इन्ड। र फ्रन्ट इन्ड बनाउने कामहरू के केबाट हुन्छ त, HTMLबाट, CSSबाट, जावास्क्रिप्टबाट, रियाक्टबाट, भ्युजेस, यस्ता थुप्रा छन् है त, अन्य अन्य। त्यसै गरी ब्याक इन्ड भनेको के हो त, जुन चाहिँ जहाँनिर चाहिँ लोजिकल पार्ट, जस्तो बटन थिच्दाखेरि कता अन्य पेज खुल्ने, बटन थिच्दाखेरि केही सबमिट हुने हो, यस्तो कामहरू के जुन हामी के भन्छ लोजिकल पार्ट भन्छौँ है त। यसलाई चाहिँ के भन्छ त, ब्याक इन्ड। सर्टकटमा बुझ्दै मात्रै छौँ है त। र ब्याक इन्डको काम चाहिँ केबाट हुन्छ भन्दाखेरि नोड जेएसबाट हुन्छ, एक्सप्रेस हुन्छ, ज्याङ्गोबाट हुन्छ, तपाईँ पाइथन ब्याकग्राउन्डबाट हुन्छ भने ज्याङ्गोबाट, रुबी होइन, फ्ल्यास, लाराभेल इत्यादि टन्न छन् है त। त्यसै गरी डाटाबेस भनेको के रहेछ त, चाहे तपाईँ ज्याङ्गोबाट हो, पाइथनबाट बनाउनुहोस्, चाहे यता जावास्क्रिप्टबाट आउनुहोस्, जतासुकैबाट आए पनि एउटा डाटाबेस त सबैतिर चाहिन्छ चाहिन्छ। डाटाबेस भनेको के हो त, यही हो, हामीले युजरबाट लिने अथवा युजरलाई दिने के हो त, डाटाहरू स्टोर गर्ने एउटा स्टोरेज, ठिक छ, स्टोर। अब डाटाबेसका इक्जाम्पलहरू के के थियो त, यसरी पोस्टग्रेस अथवा पोस्टग्रेस स्क्वेल भन्छन् कसैले, माइस्क्वेल, मोङ्गोडिबी, एसक्युलाइट, ओराकल, यसो यसो टन्न छन् है त। ड्राइभर चाहिँ के रहेछ त, ड्राइभर के पनि होइन, एउटा यो डाटाबेस र यो ब्याकइन्डलाई कनेक्ट गर्ने एउटा के त सफ्टवेयर अथवा टुल है त, ठिक छ। कम्युनिकेट विथ पोस्टग्रेस, ठिक छ। हामी पोस्टग्रेस युज गर्छौँ, त्यही भएर पोस्टग्रेसको ड्राइभर चाहिँ के हो त, पिजी भन्ने छ है त। अब यो पिजी भन्ने के हो अहिले बुझिरहेको छैन भने कोडिङ गर्न थाल्यो भने बुझिन्छ है त। त्यसै गरी एपिआई चाहिँ के थियो, एपिआई भनेको फ्रन्ट इन्डबाट ब्याक इन्ड, ब्याक इन्डबाट फ्रन्ट इन्डसम्म के त डाटा पुर्याउने एक प्रकारको नियमहरू, रुलहरू है त, ठिक छ। यसको काम के हो त, यसले दुईवटा सिस्टमलाई, ठिक छ, दुई फरक सिस्टमलाई, सफ्टवेयर सिस्टमलाई के गर्छ त, कनेक्ट गर्छ। कनेक्ट मात्रै गर्दैन के हुन्छ, डाटा सेन्ड अथवा रिसिभ गर्ने काम गर्छ उनीहरू बिच। त्यस पछाडि जेसन चाहिँ के हो भन्दाखेरि यो एपिआईले बोक्ने डाटा, ठिक छ, डाटा एउटा फर्मेट हो के, जुन चाहिँ यो डाटाहरू लिने र दिने काम गरिन्छ। त्यसरी प्रायः झुकिन्छन् विद्यार्थीहरू, केमा झुकिन्छन् भन्दाखेरि एपिआई भनेको के हो र जेसन भनेको के हो। एपिआई भनेको के हो त, हाम्रो एउटा भरिया भयो एपिआई, ठिक छ, एपिआई चाहिँ भरिया भयो, अनि भरियाले बोक्ने कुरा चाहिँ के हो त, यो चाहिँ जेसन, ठिक छ। जेसन भनेको के हो त, डाटा हो, एउटा फर्मेट हो है त, ठिक छ।
अब यो एपिआईले चाहिँ के गर्थ्यो, एपिआईको काम चाहिँ के थियो भन्दाखेरि उसले चाहिँ फ्रन्ट इन्डबाट ब्याक इन्ड, ब्याक इन्डबाट फ्रन्ट इन्ड। त्यसै गरी ओआरएम चाहिँ के रहेछ त, ओआरएम चाहिँ ब्याक इन्डबाट डाटाबेससम्म र डाटाबेसबाट ब्याक इन्डसम्म के गर्छ यसले चाहिँ के भन्छ, डाटालाई राख्ने र डाटालाई झिक्ने, ठिक छ। अब यो ओआरएम चाहिँ समग्रमा सर्टकटमा के बुझौँ भने हामीलाई डाटाबेससँग केही डाटा, डाटाबेससम्म पुर्याउनु, केही डाटा पुर्याउन अथवा डाटाबेसबाट केही डाटा ल्याउनु छ भने चाहिँ हामीले यहाँनिर यसले भन्दै पनि छ, के भन्दैछ भने कम्प्लेक्स डाटाबेस क्वेरिज भन्नु खोजेको डाटाबेससम्म है त, डाटाबेससम्म डाटा पुर्याउनु छ भने हामीलाई केही फर्मुलाहरू, क्वेरिजहरू हुन्छ है त, फर्मुला भनौँ अथवा क्वेरिज भनौँ है त, त्यो क्वेरिजहरू पर्छ। तर तपाईँले ओआरएमबाट जानुभयो भने चाहिँ फर्मुलाजहरू पनि जानु पर्दैन। जम्मा जम्मी यति चार त बुझे पुग्छ है त। के त क्रिएट, रिड, डिलिट, यति त हो हामीले वेबसाइटमा गर्ने भनेको। कि त बनाउने हो, कि त पढ्ने हो, कि त अपडेट गर्ने हो, कि त डिलिट गर्ने हो, ठिक छ। सबै काम कसले गर्छ त यो ओआरएमबाट हुन्छ है त। र ओआरएमको एउटा इक्जाम्पल हामीसँग के छ त, सिक्वलाइज, यसैबाट हामी गर्छौँ हाम्रो प्रोजेक्ट, ठिक छ। तपाईँहरूलाई हिजो यति गर्नु भनेर छोडेको थिएँ, ठिक छ। ल भिएस कोड होला, नोड जेएस चाहिन्छ, यो तपाईँहरूले डाउनलोड गर्नै पर्यो। र यो कुरा यो गिट र गिटहब, ठिक छ, यसबारेमा तपाईँलाई आउनु चाहिँ पर्छ। अब यहाँ गराउनु थाल्यो भने चाहिँ अलिकति समय लाग्छ, र पनि तपाईँहरूले भन्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला, म यो सम्बन्धी पनि भिडियो बनाइदिन्छु है त। लिङ्कडिनमा तपाईँहरूले बनाउने के गर्ने है त, यो अलिक यो के भन्छ हाम्रो प्रोजेक्ट बढ्दै गएपछि त्यति बेला चाहिँ हाम्रो पोस्टहरू चाहिँ यो जे जे कामहरू हुन्छ त्यो चाहिँ लिङ्कडिनमा हामी पोस्ट गर्छौँ है। ल त्यति बेला पनि यहाँ पनि आउँछ। ल आज डे टूको स्टार्ट गरौँ। के छ त आज डे टूमा? Back end with Node JS। ल यहाँनिर ग्लोबल के भन्छ folders and file structure followed by developers। ल यसमा पनि म अहिले एकछिनमा आउँछु। यहाँनिर थोरै छ, के छ त एमबिसी र एमबिटी। यो एमबिटी चाहिँ पाइथन ब्याकग्राउन्ड भएको विद्यार्थीहरूको लागि हो र यो एमबिसी चाहिँ जाभास्क्रिप्ट ब्याकग्राउन्ड भएको विद्यार्थीहरूको लागि है त। यो के हो अहिले एकछिनमा फेरि फिर्ता आउँछु म यसको लागि, यसमा है त, यसमा आउँछु अहिले। अब अहिले थोरै हामी आज अलिकति कोडिङतर्फ लागौँ है त, ठिक छ। र हाम्रो कोडिङ आज सुरु गर्छौँ र कोडिङ गर्दा गर्दै यी कुराहरू आउँछ, म यसमा फेरि फिर्ता आउँछु है त, ठिक छ। ल स्टेप वान, हामीसँग स्टेप वान, त्यस पछाडि स्टेप टू छ। आज स्टेप वान र स्टेप टू हामी गर्छौँ है त, ठिक छ। ल स्टेप वान, तर यहाँ के कुराहरू भनेको छ यो कुरा ध्यान दिनुपर्छ है त। फाइल्स एन्ड फोल्डर्स स्ट्रक्चर, ठिक छ। ल म के गर्छु भने एउटा फोल्डर बनाउँछु, जे छ फोल्डर त्यही अनुसारै जाउँ। के छ त हाम्रो, के भनेछ यहाँ स्टेप वानमा, स्टेप वानको पनि स्टेप नम्बर वान के भन्छ, क्रिएट अ फोल्डर, ठिक छ। सपोज ब्याक इन भनेपछि हाम्रो फोल्डरको नाम के दिने, ब्याक इन। यो फोल्डरको नाम दियौँ BACKEND, back in भनेर नाम दिएँ। अलरेडी रहेछ। ओके, यसलाई के गरौँ त्यसो भए यसलाई BACK अनि END। ल मेरो डबल जुधेर मैले यो थोरै फेरि के भयो, this destination already contains a folder name backend। Okay, ठिक छ। यो तरिकाले दियो, अब त मान होला नि त। ल ठिक छ, ब्याक इन यसरी गर्ने, नाम दिने। त्यस पछाडि के भनौँ, open with VS Code. Okay, ल जे जति भन्छ त्यति गर्दै जाउँ। जाने ओपन विथ भिएस कोड। ल यसरी खुलो, ओपन विथ भिएस कोड गरेँ, यस्तो खोल्छ है। यो चाहिँदैन, यो welcome मलाई चाहिँदैन, यसलाई म उडाउँछु, यसलाई हटाए बापत यस्तो देखिन्छ। यहाँनिर क्लिक गर्ने, यस्तो आउनु पर्यो है, ठिक छ, यस्तो हुनु पर्यो है। यो यसो आयो भने चाहिँ पुरैमा क्लिक भयो। त्यस पछाडि के भनेको छ हेरौँ, हामीले दुईवटा स्टेप गरिसक्यौँ है ओपन विथ भिएस कोड। त्यसपछि तेस्रो स्टेपमा के भन्छ, create a file app.js। ल यहाँ आउने फाइल, यो कुरा थाहा नै होला, यो फाइलको हो, यो फोल्डरको लागि है त। हामीलाई फाइल बनाउनु छ, फाइल के भन्दा यहाँ जाने, फाइलको नाम के भनेको छ त app.js, ठिक छ, यो बन्यो। त्यसपछि फेरि यहाँ क्लिक गर्ने है, यहाँनिर यसरी क्लिक गर्ने, के भनेको छ त त्यस पछाडि 3 नम्बरको भयो है, क्रिएट अ फोल्डर डाटाबेस। बुझ्यो भने यहाँ क्लियर छ नि, folder, create a folder database. ल जाउँ, यहाँ क्लिक हुनु पर्यो है त, यहाँ चाहिँ क्लिक हुनु पर्यो। यहाँ जाने फोल्डर बनाउने, के फोल्डरको नाम DATA data BASE database, folder बनाऊ है त। फेरि यसो गरिदिने। त्यस पछाडि के भनेछ, क्रिएट अ फोल्डर डाटाबेस। ल क्रिएट अ फाइल, अब फाइल है त, connection.js in folder database भन्नु खोजेको डाटाबेसमा चाहिँ एउटा connection.js भन्ने फोल्डर बनाउनु पर्यो। बुझौँ, यो डाटाबेसमा क्लिक गर्ने यहाँनिर, त्यस पछाडि यो डाटाबेसमा कनेक्ट हुनु पर्यो है त। यो कलर आइरहेछ, ठिक छ, कलर आउनु मतलब त्यो डाटाबेसमा कनेक्ट भयो, यो क्लिक भएको छ डाटाबेस। त्यस पछाडि फाइल भनेको छ, के त फाइलको नाम के भनेको छ, connection.js। Okay, यहाँनिर यसो गर्ने, फाइल लेख्ने के त CONNECTION connection.js, connection.js। अब फेरि यो बाहिर यसरी क्लिक गर्ने, अर्को स्टेपमा जाने, के भन्दैछ connection.js। यहाँ 5 नम्बरको स्टेप भइसक्यो है हाम्रो। 5 नम्बरको स्टेप भइसकेपछि के भन्ने छ, इन फोल्डर डाटाबेस, डाटाबेस फोल्डरमा जाने, क्रिएट अ फोल्डर मोडल्स। बुझाउँछु म यो। सबैभन्दा पहिला त डाटाबेस भन्ने फोल्डरमा जाने, यो फोल्डरमा अर्को एउटा फोल्डर बना भनेको छ, के त फोल्डरको नाम MODELS models, ठिक छ। पहिला डाटाबेस भन्ने फोल्डरमा जाने, डाटाबेस भन्ने फोल्डरलाई सेलेक्ट गर्ने, ठिक छ। अनि यहाँ सरी 5 6 नम्बरमा छ, डाटाबेस भन्ने फोल्डरलाई छान्ने, त्यस डाटाबेस फोल्डरमा के गर्ने त मोडल्स भन्ने फोल्डर बनाउने। यही नै गऱ्यौँ है हामीहरू। के गरेको थियौँ, यसलाई पहिला छानियो, यसलाई छानेर यसरी मैले के गरेको थिएँ त प्लस छिटेर यो मोडल बनाएको छु है त, ठिक छ। यो भइसक्यो, यो पर्दैन। त्यस पछाडि के भनेछ, in folder models create a file user model.js। ल बुझाउँदैछु यो पनि। पहिला मोडल्स भन्ने फोल्डरमा जाने, यो फोल्डरमा क्लिक गर्ने है त। क्लिक गरेपछि यसो यो निलो कलरको आउँछ है, तपाईँकोमा कुन कलर आउँछ आफ्नो ठाउँमा छ, यो सेलेक्ट भयो भने चाहिँ घेरोमा आउँछ है त। त्यस पछाडि एउटा फाइल बना भन्दैछ, के फाइल, अनि user model.js। ल अब यो मैले फाइल बनाउँदाखेरि एउटा एक थोक याद गर्नु होला, यो स्मल लेटर छ अनि बिचको यो मोडलको एम क्यापिटल लेटर छ, यो यसलाई केसिङ भन्छ है त। केसिङ तपाईँहरूले सायद अगाडि पनि पढ्नु भएको छ, बुझ्नु भएको छ, र यी पनि म यहाँ भनिदिन्छु है त यहाँनिर, ठिक छ। यसलाई चाहिँ मैले क्यामेल केसमा राखेको छु। क्यामेल केस भनेको चाहिँ अगाडिपट्टिको पहिलो वर्डको चाहिँ फर्स्ट लेटर चाहिँ स्मल लेटर, त्यसपछि अर्को जुन जुन वर्डहरू थपिँदै जान्छ त्यसको पहिलो लेटर चाहिँ क्यापिटल हुनुपर्छ है त। यसलाई मैले एन्टर गरेर सेभ गरेँ, देखाउँदैछु तपाईँहरूलाई। अब थोरै यो केसिङको बारेमा पनि भन्दैछु है त। यहाँ जुन नोट छ, यहाँ नोटमा के भनेको छ, camel case will be followed in JavaScript in naming the files and folders. थोरै यहाँनिर तपाईँहरूको लागि यहाँ तयार गरेको छु नेमिङ कन्भेन्सन्स, ठिक छ। यो क्यामेल केस बुझौँ, यहाँ देखिँदैछ, यो आफै नै देखिरहेको छ, यो आफू नै क्यामेल केसमा छ क्या। क्यामेल केस भनेको सुरुमा हेर्नु त यो सी स्मल छ, अर्को सी क्यापिटल छ, भनेको पहिलो वर्डको पहिलो लेटर चाहिँ स्मल लेटर, बाँकी जति वर्डहरू आउनु थपिँदै जान्छ ती सबैको के हुन्छ त सुरुको क्यापिटल।
यस्तोलाई भन्छ फर्स्ट वर्ड होइन, first word lower case rest capitalize, ठिक छ। भनेको पहिलो वर्ड चाहिँ स्मल लेटरमा, अरू सबै क्यापिटलाइज। क्यापिटलाइज्डको अर्थ चाहिँ के हुन्छ भने सुरुको चाहिँ के त क्यापिटल, अरू सबै स्मल लेटर है त। ठिक छ। कमन भेरिएबल्स एन्ड फङ्सन्स, यो भनेको कहाँनिर प्रयोग हुन्छ भनेर त्यो भन्दैछ यसले है त। भेरिएबल्स र फङ्सनमा चाहिँ यसरी फलो गर्नु भनेर भन्दैछ है। त्यस पछाडि हामीसँग छ पास्कल केस। यो नामबाटै, यो नाममै नै स्पष्ट छ है। हेर्नु त के छ, पी सुरुको क्यापिटल छ, त्यस पछाडि यो के भन्छ सेकेन्ड पनि क्यापिटल छ। भन्नु खोजेको यसको चाहिँ कता कता योसँगै मिल्दैछ, तर अलिकति के चाहिँ फरक आयो भनेदेखि सुरुबाटै के त पहिलो वर्डको पहिलो लेटर चाहिँ क्यापिटल हुनुपर्ने है त। एभ्री वर्ड क्यापिटलाइज, यो क्यापिटलाइजको अर्थ बुझ्नुपर्ने, हरेक वर्ड चाहिँ भन्नु खोजेको पहिलो अक्षर चाहिँ क्यापिटल हुनु पर्यो भनेर भन्दैछ है त। ठिक छ। ल, यो तपाईँहरूलाई पहिला पनि थाहा छ होला भनेर मैले विस्तृतमा भनेको छुइनँ, थोरै थोरै सर्टकटमा छ, धेरै बुझौँ, थोरैमा धेरै बुझौँ है। त्यस पछाडि के छ स्नेक केस। यसको नाममै है त, एक्जाम्पलमै यहाँ क्लियर छ, देखिराख्नु भएको छ। के भन्छ अल लोवर केस, सबै केमा हुनु पर्यो, स्मल लेटरमा हुनु पर्यो विथ अन्डर स्कोर्स। क्लियर छ यहाँ एकदम यसले चाहिँ एकदम जुन यो देखाउँदैछ, हातले देखाउँदैछ, यसले क्लियर गरिदिरहेको छ है त। भनेको सबै लोवर केसमा हुनु पर्यो र एउटा वर्ड सकेपछि अर्को वर्ड आउँदाखेरि चाहिँ के हुनु पर्यो, अन्डर स्कोरले जोडिनु पर्यो। यस्तोलाई भन्छ स्नेक केस। अन्तिममा छ यो चाहिँ विशेष गरी पाइथनमा प्रयोग हुन्छ है त। ठिक छ, पाइथनमा। ल, त्यस पछाडि के छ कबाब केस है। कबाब केस भनौँ, केबाब केस कसरी भन्नुहुन्छ उच्चारण आफ्नो ठाउँमा, कबाब केस भन्नु खास चाहिँ। ल, आफै क्लियर छ, यो नै हो, के भन्छ तपाईँको स्नेक केस नै हो, तर अलिकति चाहिँ फरक चिज के भने अन्डरस्कोर ठाउँमा चाहिँ जम्मा जम्मै हाइफन त्यति हो। ठिक छ। यो कबाबमा कसरी, कबाब भन्ने कुरा थाहा छैन तपाईँहरूलाई, सेकुवा जस्तो हाम्रो नेपालको सेकुवा, ठ्याक्क त्यो सेकुवामा के हुन्छ त एउटा सिन्कोबाट भित्रबाट मासु होइन घोजिन्छ, त्यही नै हो है त। त्यो कबाब चाहिँ त्यसरी नै आएको हो। यो all lower case with hyphens, यति फरक छ है त। यो स्नेक केस र कबाब केसमा झुकिनु भएन। स्नेक केसमा चाहिँ अन्डरस्कोर, कबाब केसमा चाहिँ के भयो त यी हाइफन, हाइफन भनेकै माइनस है त, माइनस हाइफन पनि बुझ्नु भने माइनस बुझ्छ है त। ल, यति चाहिँ हाम्रो के भन्छ नेमिङ कन्भेन्सन्स। ठिक छ। र तपाईँहरूलाई सजिलो होस् भनेर मैले भिडियोमा के भन्छ यो नोट पनि त्यहाँनिर पिन गरिदिएको छु है त, त्यहाँ लगाइदिएको छु, त्यसमा डिस्क्रिप्सनमा लगाइदिएको छु, त्यो हेर्नु है त, झुकिहाल्नु हो भने। ल, हाम्रो यो भयो के भन्छ एउटा पहिलो स्टेपको कहाँ थियो, ठिक छ। ल, हामी जम्मा जम्मी युजर मोडलसम्म गरिसक्यौँ है त। ओके, युजर मोडल भनेपछि यहाँसम्म है, स्टेप 7सम्म भइसक्यो। ल, स्टेप नम्बर 8मा जाउँ। के भन्छ create a folder controller, folder controller भन्दैछ। ल, यस्तो जाउँ, यहाँ चाहिँ क्लिक गर्नै पर्छ है, नभए यतातिर तपाईँ कतै क्लिक भयो भने त्यसमा फोल्डर भन्छ, यहाँनिर भनेको बाहिर यो एन्टायर उसमा भन्छ फोल्डर। के फोल्डर बना भनेको छ हामीले कन्ट्रोलर। ओके, कन्ट्रोलर अथवा कन्ट्रोलर्स, ल कन्ट्रोलर्स भनेर दिए केही फरक पर्दैन। ल, कन्ट्रोलर्स यसले भनेअनुसार क्रिएट अ फोल्डर कन्ट्रोलर्स। ल, यहाँ कन्ट्रोलर छ, म कन्ट्रोलर नै बनाइदिन्छु है त, तपाईँहरूले फेरि कन्फ्युज हुनुहुन्छ। म यसलाई रिनेम गरिदिन्छु, जम्मा जम्मी एउटा एस हटाइदिन्छु। ल, कन्ट्रोलर। अनि त्यस पछाडि के भन्दैछ सुनौँ, ए हेरौँ। इन फोल्डर कन्ट्रोलर, भर्खरै भनेको जुन फोल्डर कन्ट्रोलर बनायौँ त्यसमा create a file user controller dot JS। ल, ठिक छ, युजर कन्ट्रोलर डट जेएस कहाँनिर बना भन्यो, भर्खरै जुन बनायो हामीले कन्ट्रोलर भन्ने फोल्डरमा एउटा फाइल बना भन्दैछ। के फाइल त, यसरी युजर त्यस पछाडि कन्ट्रोलर डट जेएस, ठिक छ, युजर कन्ट्रोलर डट जेएस। यसलाई मैले एन्टर गरेँ। हामीसँग जम्मा जम्मी 5वटा फाइल छ है त, 1 2 3 4 भनेपछि अझ एउटा बाँकी छ। के बाँकी रह्यो त, ल हेरौँ। In folder controller create a file, यो भइसक्यो। अब जाउँ अन्तिम लगभग लगभग अन्तिमतिर छौँ। के छ? क्रिएट अ फोल्डर राउट्स हो। ओके, यो क्रिएट अ फोल्डर राउट्स भनेर भनिसकेपछि कहाँ बना, कुन फोल्डरमा बना भनेको छैन। यो केसमा चाहिँ के गर्ने हो त, यसरी यहाँ बाहिर क्लिक हुनु पर्यो अनि यहाँनिर आउने, यो फोल्डरमा क्लिक गर्ने, के लेख्ने त ROUTES routes अथवा राउट मात्रै हुँदैन रहेछ, राउट्स यो सिम्बल आउँछ है त, यतापट्टि चिन्ह देखिँदैछ। राउट्स भन्ने फोल्डर बनाउने। यो फोल्डरमा के बना फेरि भन्दैछ, ठिक छ, क्रिएट अ फाइल के छ user.js in folder route, ठिक छ। राउट यता राउट्स छ, यसलाई चाहिँ फेरि हामीले राउट्स बनाउनु पर्यो, ठिक छ, मिलाइदिए सच्याइदिए। ल, create a file user.route in routes, ठिक छ। यो राउट भन्ने जुन फोल्डर बन्यो त्यसमा चाहिँ हामीले के गर्नु पर्यो, अब यो हेर्नु है, यो सेलेक्ट भएको छ, ठिक छ। यो सेलेक्ट जस्तो यता राख्यो भने उतातिर सेलेक्ट भएको छ है। अब यसलाई मैले सेलेक्ट गरेँ, यसरी सेलेक्ट गरेँ, यहाँ फाइल बना भन्दैछ, के फाइल user route.js। ख्याल गर्नु है, स्मरण रहोस्। यहाँ म क्यामेल केस फलो गर्दैछु त। क्यामेल केस भनेको के हो त, पहिलो लेटर चाहिँ हाम्रो स्मल लेटरमा छ, त्यस पछाडि युजर सकिसकेपछि अर्को शब्द आउँछ, अर्को वर्ड आउँछ राउट हो त, राउटको पहिलो लेटर चाहिँ क्यापिटल छ। र यसलाई मैले यसरी एन्टर गरेँ। ल, हाम्रो जम्मा जम्मी चाहिने पाँचवटा फाइल रेडी, app.jss, त्यस पछाडि connection.js, user के model.js, user controller.js अनि user route.js, ठिक छ। अब यहाँनिर एउटा प्याटर्न फलो गरेको छ है त, यो प्याटर्न फलो गरेको छ यो फोल्डरहरू बनाउनलाई। अब यो जस्तो पाए त्यस्तो जे मन लाग्यो त्यसरी नै फोल्डर बनाउनु पाउनुहुन्छ। जस्तै कन्ट्रोलर तपाईँ आफ्नै जस्तो एक्सपर्ट भइसक्नुभयो भनेपछि यो आफ्नै तरिकाले फोल्डरको नाम दिँदा हुन्छ। यो डाटाबेसलाई पनि त्यही तरिकाले आफ्नै तरिकाले नाम दिँदा हुन्छ, स्टोरेज भनेर तपाईँले नाम दिँदा हुन्छ, ठिक छ। अनि यो राउट्सलाई बाटो भनेर पनि नाम दिँदा, तपाईँ नेपाली हो, नेपालीले यसलाई बाटो भनेर दिँदा पनि हुन्छ। अब राउट भनेको यो पछि बुझ्नुहुन्छ बिस्तारै, ठिक छ। तर के हुन्छ भने तपाईँको फाइल यदि यो जुन प्रोजेक्ट छ यदि तपाईँको मात्रै विशुद्ध तपाईँले मात्रै चलाउनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो तरिकाले फाइल र फोल्डरहरू नाम दिँदा हुन्छ। तर के हुन्छ भने यो काम गर्दाखेरि चाहिँ हामी अरू पनि वेब डेभलपरसँग, ठिक छ, इन्टिग्रेट गर्नु हुनुपर्छ, मिल्नुपर्छ है त। कोडहरू सेयरिङ गर्नुपर्छ, उसको कोड लिनुपर्छ, हाम्रो कोड दिनुपर्छ। उसले तपाईँको कोड हेर्दाखेरि, ठिक छ, हेर्दाखेरि वा तपाईँले के अरे उसको कोड हेर्दाखेरि या तपाईँको कोड उसले हेर्दाखेरि चाहिँ यो प्याटर्न चाहिँ फलो गरेको हुनुपर्छ, ठिक छ। अब यही फोल्डरहरूलाई राखिने नामको प्याटर्नहरूलाई चाहिँ दुई खालको यहाँ विभाजन गरेको छ है त। लु हेरौँ के छ त, अघि भन्दै थिएँ यहाँनिर म। लु हामी यदि जाभास्क्रिप्ट ब्याकग्राउन्डका हौँ भने हामीले त्यो MVC भन्ने प्याटर्न फलो गर्नुपर्छ। र यदि तपाईँहरू के भन्छ पाइथन ज्याङ्गो ब्याकग्राउन्डको हुनुहुन्छ भने MVT भन्ने प्याटर्न फलो गर्नुपर्छ है त। यो चाहिँ फाइलहरूको नेम गर्ने ग्लोबल संसारभरि, ठिक छ। त्यहाँनिर MVT र MVC, पहिला हामी MVC केन्द्रित छौँ। हाम्रो यो जुन मर्न स्ट्याक छ यो MVC प्याटर्नमा चल्छ है त। ल MVC पहिला बुझौँ। यसको full form model view controller, अथवा हामीले यसलाई अझै बढाएर के बनाउँछौँ MVCR, ठिक छ। अब MVCR भनेर चाहिँ यसलाई के भन्छ, फलो चाहिँ खासमा चाहिँ यही गर्छ, तर चिनिने चाहिँ यो MVC भनेर चाहिँ चिनिन्छ है त, वर्ल्ड वाइड MVC pattern. तर अन्तिममा गएर चाहिँ यो MVCR भनेर भन्छ। MVCR कसरी भनौँ, मोडल भ्यू कन्ट्रोलर र हामीले यो मोडल भनेर बनाइसक्यो फोल्डर, ख्याल गर्नुभयो होला, यहाँनिर भनि पनि सकेको छ, यहाँ मोडल भन्ने फोल्डर मोडल बनायो। त्यस पछाडि हामीले यो जुन भ्यू छ यसमा एकछिनमा आउँछौँ, हामीले कन्ट्रोलर भन्ने फोल्डर बनाएको छौँ, ठिक छ। कन्ट्रोलर भन्ने फोल्डर यहाँ बनाएको छौँ, यहाँ कन्ट्रोलर। त्यस पछाडि हामीसँग राउट भन्ने पनि फोल्डर बनायो। ल एम भनेको मोडल, मोडलमा के हुन्छ भने डाटाबेससँग सम्बन्धित जे कुरा हुन्छ है त, फाइल्स फोल्डर डाटाबेससँग जे जे काम हुन्छ त्यसलाई चाहिँ हामी केमा राख्छौँ त यो मोडल भन्ने फोल्डरमा राख्छौँ है, ठिक छ। त्यस पछाडि भ्युज, यो भ्यूमा चाहिँ युआई युएक्स सम्बन्धी कोडहरू हुन्छ। यो किनकि हामी के भन्छ हाम्रो चाहिँ यो प्याटर्नमा हाम्रो वेबसाइट बनाउँदैछौँ, फ्रन्ट इन्ड, ब्याक इन्ड अनि डाटाबेस भनेको फ्रन्ट इन्ड छुट्टै हुन्छ र ब्याक इन्ड छुट्टै हुन्छ, ठिक छ। त्यही भएर हामी अहिले यो भ्यूसँग सरोकार खासै अहिले राख्दैनौँ। हामी अब कन्ट्रोलर जो यो कन्ट्रोलर भन्ने कुरा, ठिक छ, हामी अब कोड गर्दै जान्छौँ। यो कन्ट्रोलर भनेको यो पनि बुझ्दै जान्छौँ। अब अहिले तत्कालको लागि के बुझ्नु त लोजिकल अथवा फङ्सनहरू त पढ्यो नि यतातिर है त, जाभा स्क्रिप्टमा। त्यहाँनिर चाहिँ यो फङ्सन सम्बन्धी जे जे कोडहरू हुन्छ यो चाहिँ कन्ट्रोलर भन्ने फोल्डरमा राखिन्छ है। ल म यता फेरि अब यताबाट देखाउँछु। यहाँ जुन छ कन्ट्रोलर भन्ने फोल्डर, यहाँनिर चाहिँ यो जुन अहिले युजर कन्ट्रोलर भन्ने फाइल बनेको छ, यहाँनिर चाहिँ यो जुन युजर कन्ट्रोलर यहाँनिर के आउने भयो त फङ्सन सम्बन्धी के भन्छ कोडहरू आउनु भयो, ठिक छ। त्यस पछाडि यो डाटाबेस भन्ने फोल्डरभित्र चाहिँ हामीले यो डाटाबेसको त कुरा गरेको छैन, तर डाटाबेस सम्बन्धी जे जे कुराहरू हुन्छ यहाँ लेख्ने भनेर हामी छुट्याएको है त। डेभलपर अर्को के अरे डेभलपरलाई पनि सजिलो होस् भनेर यो सबै डाटाबेसको चाहिँ यहाँ छ है भनेर अब ठिक छ। मोडल्स बनाएको छौँ। यो मोडल्सभित्र के छ त एउटा युजर मोडल भन्ने छ, यसलाई एकछिन यसरी बन्द गरेँ। अनि यो डाटाबेसमा चाहिँ एउटा कनेक्सन भन्ने फाइल बनाएको छ। यो फाइलले चाहिँ के गर्छ भने यो मोडल भनेको ब्याक इन्डसँग यो के अरे डाटाबेससँग कनेक्सन गर्ने काम गर्छ, ठिक छ। त्यस पछाडि यो राउट्स भन्ने हामीसँग फोल्डर छ। यो राउट्स भन्ने फोल्डरमा के हुन्छ त भन्दाखेरि राउट क्लियर छ, राउट भनेकै बाटो के, ठिक छ, राउट भनेकै बाटो। यिनीहरू सबै कनेक्सन गरेर हाम्रो वेब पेजसम्म देखाउने राउट। र हाम्रो सबै यो जुन तिनवटा फोल्डरहरू जुन फाइल छ, यो सबैको मेन कन्ट्रोल चाहिँ यो app.js मा हुन्छ है त। यो कोड गर्दै गर्दै जाँदाखेरि हामी यो बुझ्छौँ है। ल, यी थियो हाम्रो फोल्डर फाइल्स स्ट्रक्चर है त, ठिक छ। फेरि स्मरण रहोस्, कन्ट्रोलर, डाटाबेस, मोडल, राउट्स अनि app.js, यिनीहरू ख्याल गर्ने है। यसो गरिसक्दाखेरि हामीसँग अन्तिममा पाँचवटा फाइल आइपुग्छ, 1 2 3 4 5। र हाम्रो यो के भन्छ फाइल्स एन्ड फोल्डर स्ट्रक्चर यो हाम्रो रेडी भयो है, ठिक छ। स्टेप 2, स्टेप 1। त्यसै गरी यो एमबिटी भनेको यसलाई चाहिँ फोकस गरिने, किनभने यो चाहिँ हामीसँग पाइथनसँग सम्बन्धित हुन्छ। र पनि यसलाई कुरा गरिदिउँ। एमबिटी के छ त, मोडल भ्यू टेम्प्लेट भन्नु खोजेको। एम मोडल, मोडल भन्नु बित्तिकै के बुझ्नु पर्यो, डाटाबेस सम्बन्धी फाइल्सहरू है। त्यसपछि भ्यू के त, भ्यू चाहिँ के हो त, अघि पनि हाम्रो यहाँ यसमा चाहिँ है यो के भन्छ यसमा पाइथनमा चाहिँ भ्यू भनेको फङ्सन सम्बन्धी, फङ्सन अथवा क्लास सम्बन्धी के त लोजिकल कोडहरू है त, ठिक छ। त्यस पछाडि अन्तिममा यो छुटेको रहेछ, लेखेको छुइनँ, लेखिदिइहालौँ, बोल्ड आयो, ओके। त्यसो भए यो टी टेम्प्लेट, यहाँनिर चाहिँ युआई युएक्स रिलेटेड कोड्स, ठिक छ, अथवा फ्रन्ट इन्ड भनौँ है त, ठिक छ। ल, यसलाई त्यति दिएर मैले फोकस गरिनँ, हामी यो एमबिसीसँग सरोकार छौँ है। ल, त्यस पछाडि हामीले यो नेमिङ कन्भेन्सन पनि गरिसक्यौँ, बुझ्नु पऱ्यो है, camel case, Pascal case, snake case, kebab case, ठिक छ। ल, अलिकति छ यो आजभरि यति गरौँ, त्यसपछि र कोडिङहरू चाहिँ भोलि गरौँ है। ल, प्याकेज इन्स्टलेसन यहाँ एक थोप छुटिरहेछ, के छुट्यो भने के हामीसँग टर्मिनल ओपन गर्ने पनि तीनवटा तरिका छ, म त्यो तीनवटै तरिका यहाँ लेखिदिन्छु। के छ त CTRL plus यो ब्याकटिक, ठिक छ, एउटा यो, अथवा के भन्छ CTRL plus J, अथवा ठिक छ टर्मिनल फ्रम मेनु बार। यो तिनटै तरिकाले म तपाईँलाई यो के भन्छ टर्मिनल खोल्ने देखाइदिन्छु है त। ल भिएस कोडमा जाउँ। अब यहाँ मसँग टर्मिनल छैन है त। अब यहाँनिर तपाईँ कसै कसैकोमा यहाँ आफै टर्मिनल लेखेर आउँछ, मेरो चाहिँ 3 डट्समा छ है त। यहाँनिर टर्मिनल भनेर लेखिरहेको छ अनि न्यू टर्मिनल यसरी गर्ने, यो टर्मिनल खुल्छ, ठिक छ। एउटा तरिका यो, यसलाई मैले बन्द गरेँ, यो पहिलो तरिका। त्यस पछाडि मैले कन्ट्रोल अनि यो ब्याकटिक, ब्याकटिक भनेको हाम्रो त्यो ESC भन्दा तल र 1 देखि लेफ्टमा छ है त। यसरी थिच्यो भने आयो। एरियालाई बन्द गरेँ। यो पनि गाह्रो लाग्छ, सबैभन्दा एकदमै सहज र सजिलो सबैले फलो गर्ने भनेको कन्ट्रोल प्लस जे यति गर्ने अनि आउँछ है त। यति गर्ने बित्तिकै सबैभन्दा पहिला चाहिँ यहाँ चेक गर्ने, के रहेछ पावर सेल आइरहेछ, यसलाई चाहिँ चेन्ज गरिहाल्ने। केमा चेन्ज गर्ने, यसरी यो कमान्ड प्रोम्प्टमा लाने। र यसलाई डिलिट गर्दा पनि भयो, नभए यतिको चलाउँदा पनि हुन्छ है त। ल मैले यसरी कमान्ड प्रोम्प्टमा राखेको छु। सबैभन्दा पहिलो कमेन्ट के भनेको छ हाम्रो हेर्नु त, कमान्ड यो npm init, यहाँ के भन्छ डबल हाइफन भन्नु खोजेको यहाँ देखिरहेको छैन होला है त। यसलाई जुम गर्छु, धेरै नै जुम भएछ जस्तो छ। ओके, ल के छ त npm init minus minus आयो त हाइफन हाइफन why। ल सुरुमा चलाइदिउँ यसलाई। के गर्ने हो त npm अनि minus minus sorry npm init त्यस पछाडि हाइफन हाइफन why यसलाई एन्टर गर्ने। ल यो तपाईँको काम भयो भनेर कसरी थाहा पाउने भन्दाखेरि यहाँनिर package.json भन्ने फाइल बन्छ है त। यहाँ नोटमा लेखिदिन्छु, के लेख्नु पर्यो भन्दाखेरि package.json file appears. के हो यसको मतलब भन्नु खोजेको, यसलाई म हाइलाइट गरिदिन्छु। यो फाइल चाहिँ तपाईँको आउँछ है, यो यति तपाईँले लगाइसकेपछि, ठिक छ, यो कोड हालिसकेपछि। ल त्यस पछाडि के भन्छ npm install express हो। ओके लु जाउँ यहाँनिर npm install express, थोरै समय लिन्छ यसले। अब npm यो npm install express लगाइसकेपछि तपाईँसँग यहाँ दुईवटा फोल्डर आउनुपर्छ है त, यो नोड मोड्युल्स र यो प्याकेज हाइफन लक जेसन, ठिक छ। भनेपछि के बुझ्नु पर्यो, यहाँनिर हामीले यति हानिसकेपछि के आउनु पर्यो त, यहाँनिर यसलाई पनि म थोरै देखाइदिन्छु। यहाँनिर node underscore modules and package lock dot json appear, ठिक छ। भन्नु खोजेको कि यिनीहरू आयो भने चाहिँ तपाईँले बुझ्नु पर्यो तपाईँले गरेको कोडहरू चाहिँ एकदमै सही भइरहेछ भनेर है त, तपाईँले लगाएको। ओके, यसलाई म हाइलाइट गरिदिन्छु, यो नोट म त्यहाँ तल लगाइदिन्छु है त। ल त्यस पछाडि के भनेछ, npm install sequelize, ओके, ल यो जुन तपाईँको यो जे जति यो अहिले भर्खरै के इन्स्टल गरेँ हामीले एक्सप्रेस हो, यो एक्सप्रेस इन्स्टल भयो कि भएन भनेर चेक पनि गर्नुपर्छ है त। यहाँनिर आउने यसरी यहाँ डिपेन्डेन्सिसमा है त, यहाँ डिपेन्डेन्सिसमा तलपट्टि एक्सप्रेस भनेर यहाँ आइरहेछ, यहाँ भर्सन देखाइरहेछ, ठिक छ। भनेपछि हाम्रो यो डाउनलोड भयो। त्यस पछाडि के भनेको npm हेर्ने, यहाँ स्टेप हेर्ने, स्टेप हेर्दै गर्ने है त, npm install Sequelize, ठिक छ। अथवा यसरी इन्स्टलै हाल्नुपर्छ भन्ने छैन है, इन्स्टललाई सर्टकटमा आइ पनि हाल्दा हुन्छ है त। ल अहिले यसबाट गरिदिन्छु, यो तरिकाले देखाइदिन्छु म, ठिक छ त। npm I लेख्नु इन्स्टल हो के, SEQUELIZE Sequelize। यो एक्सप्रेस चाहिँ यो फ्रेमवर्क हो है त। यो सिक्वलाइज चाहिँ के भन्दाखेरि हामीले काम गर्दै जाँदाखेरि डाटाबेससँग कनेक्सन गर्नुपर्छ, हुन त पछि गर्दा पनि हुन्छ, यो आखिर पछि अघि जहिले पनि गर्नै पर्छ, त्यही भएर अहिले नै गरिदिइहालेँ मैले यो। ल यसलाई पनि यसरी मैले एन्टर हाने, थोरै यसले पनि समय लिन्छ, यसले समय यता लिन्जेलसम्म भइ पनि सक्यो। यता देख्नुहुन्छ है त, यतातिर जे जे तपाईँ इन्स्टल गर्दै जानुहुन्छ, यो आई लेखे पनि हुन्छ, इन्स्टल लेखे पनि हुन्छ है त। सर्टकट तपाईँहरूले पछि एक्सपर्ट हुँदै गएपछि आई लेख्नुहुन्छ। यो एक्सप्रेस हामीले डाउनलोड गऱ्यौँ, आयो। सिक्वलाइज डाउनलोड यो पनि भइसक्यो। अब अर्को के छ त अन्तिममा npm install pg, अथवा यसरी नगरेर यसरी गर्दा पनि हुन्छ है, npm I pg गरिदिउँ, npm I अनि यो पनि चाहिन्छ। यहाँनिर देख्दै हुन्छ हामीले तिन थोक इन्स्टल गऱ्यौँ, एक्सप्रेस, पोस्टग्रेसको ड्राइभर, pg, त्यसपछि एउटा ORM, Sequelize, ठिक छ। यति तिनवटा हामीले यहाँनिर डाउनलोड गऱ्यौँ, इन्स्टल गऱ्यौँ र यहाँ सबै सफल भयो, ठिक छ। अब यो मैले तिन खेप गरेँ नि है, तिन थोक चाहिन्छ। तिन खेप गरेँ, तपाईँलाई यो तिन खेप होइन एकैचोटि गर्छु पनि भन्न पाइन्छ है त, ठिक छ। यसरी npm install लेख्ने, त्यस पछाडि हामीले सुरुमा एक्सप्रेस गरेको थियौँ, त्यस पछाडि सिक्वलाइज गरेको थियौँ, त्यसपछि पोस्टग्रेस गरेको थियौँ। अब यो पनि अलिकति लामो लाग्यो जस्तो लाग्यो भने के भन्दा लास्टमा npm I express Sequelize pg, ठिक छ। ल आजको लागि हाम्रो यति नै छ। अब तपाईँहरूले कोसिस गर्नुहोस्, केही इरोर आयो भने कमेन्टमा छोड्दा पनि हुन्छ, म तपाईँहरूको कमेन्टको रिप्लाई गरिदिन्छु है त, जे जति आउँछ। ल यी पाँचवटा फाइलहरू बन्नुपर्छ है। त्यस पछाडि पहिलो जे जे स्टेप दिएको छ फलो गर्ने है, ठिक छ। के भनेको छ, पहिलो तपाईँले फाइल्स र फोल्डर बनाउने, यो फाइल र फोल्डर बनिसकेपछि के गर्ने, दोस्रो स्टेपमा इन्स्टलेसन गर्ने है त। ल यतिसम्म गरौँ, त्यसपछि भोलिदेखि हामी हाम्रो प्रोजेक्ट क्रुड प्रोजेक्ट है त, क्रुड प्रोजेक्ट, क्रुड अथवा क्रड के भन्छ, कसैले क्रुड भन्छ, कसैले क्रड भन्छ। क्रड भन्नु के हो त, यहीँ छ, देखाउँदैछु, अघि कहाँ थियो हाम्रो, बिस्तारै बुझ्नुहुन्छ, यहाँ देखाउँदैछु। हामीले अघि भर्खरै यो के अरे सिक्वलाइजको कुरा गर्दै थियौँ नि, त्यहाँनिर कुरा गरेको छ, ठिक छ। यहाँनिर ओआरएममा यहाँ छ है त, यही हो, ठिक छ। क्रड CRUD, ठिक छ, CRUD CRUD। यसरी सर्टकटमा कसैले क्रुड भन्छ, कसैले क्रड भन्छ है त। हाम्रो प्रोजेक्टै यही हो, क्रिएट, रिड, अपडेट अनि डिलिट, यो सम्बन्धी हाम्रो प्रोजेक्ट बन्छ, एउटा युजरको इन्फर्मेसन। अब के हो, बिस्तारै हामी कोडिङ गर्दै जाँदाखेरि त्यो हाम्रो के भन्छ प्रोजेक्ट पनि बुझ्दै जानुहुन्छ है त। ल अब आजलाई यति गरौँ, म यो हाम्रो रेकर्डिङ पनि बन्द गर्छु है त।